शुक्रबार रातिदेखिको परेको अविरल वर्षाका कारण मोरङमा 4 जनाको मृत्यु भएको छ भने 19वटा चौपायाको क्षति भएको छ। विराटनगर विमानस्थल लगायत विराटनगरको अधिकांश भूभाग जलमग्न छन्। मोरङको सबै क्षेत्रमा बाढी र डुबानको असर परेको छ।
विराटनगर पश्चिमबाट बहने केसलिया नदीले बाँध भत्काएर बस्तीतर्फ पस्दा विराटनगर विमानस्थल, इक्राई, जामुनगाछी, कञ्चनबारी, पिचरा लगायतको क्षेत्र जलमग्न भएको छ। विमानस्थलको धावन मार्गमा 3 फिटसम्म पानी बहेको छ भने विमानस्थलका भवनभित्र 1.5 फिटसम्म पानी जमेको छ। शुक्रबार साँझ 7:30 बजेदेखि विमानस्थल बन्द छ। विराटनगरको आयल निगम क्षेत्र, कञ्चनबारी, डिएसपी रोड, हाटखोला, मधुमारा, रानी लगायतको क्षेत्र जलमग्न भएको छ। वर्षातको पानी घरभित्र छिरेका कारण सर्वसाधारणको अन्न, लत्ता कपडा नोक्सान भएको छ। साना तथा मझौला सहरहरूको एकीकृत वातावरणीय सुधार परियोजनाको काम सम्पन्न नभएका कारण पुराना नाला तथा ढल भत्काएको र नयाँ बनाइ नसकेका कारण पानीको निकास नहुँदा विराटनगर डुबानमा परेको हो। बाढी र वर्षातबाट मोरङको कुनै पनि ठाउँ अछुतो छैन। गछिया खोलाले कटान गर्दा महेन्द्र राजमार्ग अन्तर्गत गछिया खोलाको पुल जोखिममा परेको छ। लोहन्द्रा खोलाले कसेनीमा रहेको पुलमा क्षति पुर्याउँदा आवत जावतमा रोक लगाइएको छ। रामचोकमा रहेको पुलमा पनि लोहन्द्रा खोलाले नोक्सान पुर्याइरहेको छ। बेलबारी नगरपालिका वडा नम्बर 3 मा लोहन्द्रा खोलाले 200 मिटरभन्दा बढी कटान गरेको छ। त्यहाँका 15 घरका परिवारलाई सुरक्षित स्थलतर्फ सारिएको छ। बक्रा नदी, चिसाङ, लोहन्द्रा, सिङ्गिया खोलामा पानीको बहाव बढेको र विभिन्न ठाउँमा आहत पुर्याइरहेको छ। लेटाङ नगरपालिकाको मालबासेमा गए राति गएको पहिरोले 2 घर पुरेको छ। पहिरोले पुरेर एकजना महिलाको मृत्यु भएको छ। केराबारी, मिक्लाङजुङ र बुढीगङ्गामा एक एक जना गरी 3 जनाको मृत्यु भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बसेर राहत र उद्धार कार्यलाई तीव्रता दिने निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।